त्यसै भन्यो, कसम ढाँटेको होइन।
कसम हो, ढाँटेको होइन, कसम हो।
तपाईँको साउनी अरबी हो त्यो,
अरबी हो, साउदीको हो मालिक, हाम्रो मालिक चाहिँ आर्मी हो, जागिर गर्नुको लागि यहाँ आएको।
अनि उसले पनि उसको काम पनि गरिदिनु भन्छ,
हजुर।
उसको काम पनि गरिदिनु भन्छ उसले।
मेरो कहिलेदेखि हुन्छ? तेरो त भएन, तेरो
उसलाई सोद्धा त विश्वास, उसलाई विश्वास लाग्यो कि लागेन भनेर अरबी भाषाबाट सोध्नु त तपाईँहरूको सम्बन्ध 4 वर्षदेखिबाट बिग्रिएको मैले गरेर राम्रो भयो भने अबको दिनहरूमा उन्नति प्रगति होस्, सधैँभरि भगवान्ले रक्षा गरून्। यसरी नै हाँसेर बसेको मैले गरेको मान्छेको काम चाहिँ बनेकोमा म पनि खुसी छु।
यसको गरिदिन्छु हुन्छ भनेर गरिदिनु भयो भने त हुन्छ के, तपाईँले मन गरेर होस् गरिदिने यसको काम भन्नुभयो भने हुँदैन, थाहा भएको कुरा हो। तपाईँ ज्योतिषे, अझै म ज्योतिषे, तपाईँको बारेमा म बुझ्छु।
मैले जे होस् मैले गरिदिएको कामले तपाईँको 4 वर्षबाट चाहिँ घर परिवार बिग्रिएको सम्बन्ध चाहिँ जे होस् राम्रो भयो। मलाई आशीर्वाद के दिनुहुन्छ त तपाईँ?
आशीर्वाद त अब कस्तो, तपाईँलाई त सबै थोकको कमी कमजोरी छैन, तपाईँमा के को कमजोरी छ र के दिनु परेर कस्तो दिनु? तपाईँ अब शक्तिमान, शक्तिवाला, शक्ति भएको मान्छे हो, तपाईँलाई केमा कम छ र हामीले के आशीर्वाद दिनु?
तपाईँ त पहिलाचोटि मसँग बोल्दा त तपाईँ रोएको होइन त बेसमारी, म मर्छु, मेरो केही छैन, मेरो जीवन सकियो भनेर रोएको होइन त मसँग तपाईँ।
होइन, हो त नि, म त त्यतिखेर त कति रोइराखेको थिएँ त, हो नि, म कति धेरै रोइराखेको थिएँ त्यतिखेर।
अहिले त तपाईँ कति राम्री हुनुभएछ। अब मैले त्यो मोहनी लगाएर तपाईँको बुढो तपाईँ प्रति आउने बनाइदिएपछि तपाईँ त खुसी हुनुपर्छ, धेरै राम्री हुनुपर्छ। विशेष गरी धन्यवाद तपाईँ राम्री भइदिएकोमा। अब बुढाले माया गर्छ, त्योभन्दा नि बेसी माया गर्छ। भ्यालेन्टाइन डेको दिनमा के भने रे?
ह्याप्पी भ्यालेन्टाइन डे बुढी भनेको थिएँ, तेरो बुढी छैन यहाँ। म
त्यसै भन्यो, कसम ढाँटेको होइन।
कसम हो, ढाँटेको होइन, कसम होला।
ल मैले गरिदिएरै हो यो भएको सबै,
हो, तपाईँले गरेर ढाँट्दिनँ। हाम्रो म्याडमलाई पनि हेरिदिनु भन्दैछ, यहाँ हेर्दैछ तपाईँलाई म।
भगवान्कै कसम हो।
यस्तो लपको हात यस्तो जोड्दैछ क्या, हात उसको अनुहारै झट्टै निस्केछ।
ल अरबी हो ऊ तपाईँको साउनी। तपाईँहरूको सम्बन्ध 4 वर्षदेखिबाट बिग्रिएको मैले गरेर राम्रो भयो भने अबको दिनहरूमा उन्नति प्रगति होस्, सधैँभरि भगवान्ले रक्षा गरून्। यसरी नै हाँसेर बसेको मैले गरेको मान्छेको काम चाहिँ बनेकोमा म पनि खुसी छु।
होइन, तपाईँले हामी जस्तो दुखी गरिब पीडित रुएर बसेकाहरूलाई धेरैजनालाई हँसाउनु भएको छ, खुसी बनाउनु भएको छ। तपाईँलाई पनि सधैँ खुसी हुनु, सुखी हुनु, सधैँ सबैलाई राम्रो गर्नु, तपाईँ कहिले दुखी नहुनु। म यही भन्न चाहन्छु, हामी जस्तो रुएर पीडा लिएर रुएर आँसुको भोल बगाएर बस्नेहरूलाई धेरैलाई तपाईँले आँसु पुछिदिनु भएको छ।
तपाईँ कुन देशमा हुनुहुन्छ अहिले?
हजुर,
अहिले हजुर कुन देशमा हुनुहुन्छ? त्यो देशको नाम के हो?
म कुवेतमा छु।
कुवेतमा हुनुहुन्छ। नेपाल घर कहाँ तपाईँको?
मेरो घर त नेपाल पाँचथर हो, फिदिम हो।
पाँचथर। मलाई तपाईँले कहाँबाट देखेर चाहिँ मसँग तपाईँले मलाई टिकटकमा जोडिएर हो कि युट्युबमा जोडिएर म मेरो नम्बर पाएर तपाईँले यस्तो गर्नुभयो ल भन्नु त?
तपाईँ टिकटकको लाइभमा बसेर रुद्राक्ष उसिन्दै हुनुहुन्थ्यो।
त्यतिखेर हेर्नु भएको थियो है
अनि एउटा भिडियो एउटा मात्रै
टिकटकको। अब तपाईँको देश विदेश स्वदेशमा रहेको सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्नुपर्छ भने क्रिएटिभ टिभी नेपाल टिभीलाई चाहिँ सर्च गरेर अझै पनि मेरो भिडियोहरू हेर्नुहोला। क्रिएटिभ टिभी नेपाल। हजुर, तपाईँको साउनी अरबी हो त्यो,
अरबी हो, साउदीको हो मालिक, हाम्रो मालिक चाहिँ आर्मी हो, जागिर गर्नुको लागि यहाँ आएको।
अनि उसले पनि उसको काम पनि गरिदिनु भन्छ,
हजुर।
उसको काम पनि गरिदिनु भन्छ उसले।
मेरो कहिलेदेखि हुन्छ? तेरो त भएन, तेरो
उसलाई सोद्धा त विश्वास, उसलाई विश्वास लाग्यो कि लागेन भनेर अरबी भाषाबाट सोध्नु त तपाईँले एकचोटि।
विश्वास नै गरेको छ त, भन्छ त तेरो त काम भयो, मेरो चाहिँ कहिले हुन्छ अब सोधिँदैन भन्छ त। हो, अस्ति पनि तपाईँसँग आएको थियो, अनि अहिले पनि आएर,
त्यहीँ छ तपाईँको छेउमै छ,
अहिले पनि यस्तो गरेर हातको लक गरेर तपाईँलाई देखाउँदै थियो त, अनि यस्तो गरेको उसको अनुहारै भाग्यो, यता भाग्यो, उसको अनुहारै निस्किएर।
गयो। ए हस् ल, विशेष गरी धन्यवाद तपाईँलाई पनि। अझै पनि दुःख परेको बेलामा मलाई कल गर्नुहोला। नेपाल कहिले आउनुहुन्छ तपाईँ?
म नेपाल खोइ कहिले आउनु, मलाई टुङ्गै छैन, मेरो घरबार हुन्छ हुँदैन।
जस तपाईँको घरबार बिग्रिएको सम्बन्ध जे होस् अहिले जे होस् बुढाले राम्रो मिठो बोली वचन गरिरहेको छ, जे होस् अहिले तपाईँहरूको बिग्रिएको सम्बन्धलाई चाहिँ 4 वर्षदेखिबाट बिग्रिएको सम्बन्ध चाहिँ जे होस् अहिले मिठो राम्रो भएको छ होइन त?
अब राम्रै छ, एउटा मात्रै भिडियो हेरेको तपाईँले बोलेर भिडियो बनाउनु भएको थियो, त्यो भिडियो यस्तो हेरेँ अनि मनमा यस्तो गयो। अनि तपाईँ लाइन अन के अरे टिकटक लाइभमा माथि यस्तो प्रोफाइलमा दबाएर हेर्दा लाइभमा देखियो। अनि त्यहाँदेखि गएर यसो मैले हेरेँ अनि त तपाईँले गुरु त
अहिले त हेर्नुहोस् त, तपाईँ त पहिला तपाईँको हालत कस्तो थियो, अहिले कस्तो भएछ। तपाईँले अलिकति वाच गर्नुभएको छ, यो 5-6 महिनाको अन्तरालमा तपाईँको चेहरा बदलेको जस्तो लाग्छ।
बदलिएको छ नि, 5-6 महिनै भएको छैन नि, अस्ति पुसमा मात्रै त हो, पुस माघ फागुन 4 महिना महिना
ल हेर्नुहोस् त, हजुरको अनुहारै अर्को भएछ। त्यो दिनमा त तपाईँ रोगको रोगै गरिराख्नु भएको थियो है।
हो नि। म रोएकै थिएँ, कति रोएर बसेको त कति
अहिले एकचोटि हाँस्नु न त, अब झाँग्रीले काम गरिदियो, एकचोटि हाँस्नुहोस् न त।
ल म त सधैँ हाँस्छु क्या, तपाईँलाई पनि हाँसेको देख्नु पाऊँ। तपाईँ कहिले बिरामी, तपाईँ कहिले नहुनु, निरोगी हुनु, कहिले दुखी नहुनु, म जस्तो हामी जस्तो दुखी कहिले नहुनु, तपाईँ सधैँ खुसी नै हुनु। तपाईँ पहिलो कुरा त देवदेवता सुखो हुनु पर्यो, उनीहरू खुसी हुनु पर्यो, के भन्छ निरोगी हुनु पर्यो, त्यहाँदेखि धामी झाँक्री निरोगी हुनु पर्यो, कहिले बिराम हुनु भएन। त्यहाँदेखि मात्रै तपाईँहरूले गरेको हामीलाई लाग्छ, हामीलाई लागेको पनि छ। म एकदम खुसी छु तपाईँमाथि, धेरै धन्यवाद भन्छु होइन। पैसा भनेको आज हुन्छ भोलि हुँदैन, तर तपाईँले दिनुभएको माया, हाम्रो बिछोड भइसकेको मायाहरू दिनुभयो, त्यो म खुसी नै छु। तपाईँले गर्नुभएको काम पुरा भएको छ, खुसी नै छु म। तपाईँलाई म आएर म भेट्छु, तपाईँलाई फुल भेटी फुल चढाउँछु भनेर मैले भने आउँछु म तपाईँ।
मलाई चाहिँदैन, मलाई चाहिँदैन। हजुरले फुल भेटी तपाईँले बास मैले गरेको मान्छेको काम बन्यो। भगवान्लाई विशेष गरी धन्यवाद छ, ब्रह्मा विष्णु महेश्वरलाई। अझै पनि राम्रो हुँदै गएको देख्न पाऊँ, कहिले पनि झाइ झगडा नहोस्, अबको दिनमा कहिले पनि नछुटोस्। तपाईँहरूको साथी जहिले पनि सँगै होस्, मर्दा पर्दा सधैँभरि साथी होस् तपाईँको। अब सानो कुरामा झाइ झगडा नहोस्। 4 वर्षदेखिबाट विकराल भएर बसेको अवस्था अहिले राम्रो ठाउँमा आएको छ। अब चाहिँ भनी बन्धन डोरी कसेर बाँधेको जसरी माया बाँचेर बसोस्, सधैँभरि अझ मरिरहोस् तपाईँहरूको माया। मेरो पनि यही आशीर्वाद छ। तपाईँ चाँडै कति वर्ष भयो कुवेतमा बस्नुभएको?
4 वर्ष भइसक्यो यता बसेको, खै कहिले
4 वर्ष भयो लगभग। अब धेरै पनि नबस्नुहोस्, 1-1.5 वर्ष कति बस्नुहुन्छ बस्नुहोस्, जति पैसा कमायो नि त्यही हो। घर परिवारलाई पनि समय, घर परिवारलाई पनि आफ्नो घुम्ने समय, खाने समय, हिँड्ने समय दिनु होला। यति भन्दै म प्रकाशको तर्फबाट तपाईँलाई नै विशेष गरी धन्यवाद। म खुसी छु, मैले गरिदिएको काम भयो भने तपाईँ अर्को साथी विभिन्न पाल्पा डोल्पा हुम्ला जुम्लाका साथीहरूले भयो भनेर भन्दाखेरि मलाई पनि खुसी लाग्छ क्या, एकदम म पनि हर्षित छु।
तपाईँलाई
तपाईँहरूलाई मैले गरेको काम खुसी भयो, तपाईँको मन चोखो थियो र भयो, नत्र भने हुने थिएन।
मन मेरो चोखो, म रुइराखेको मान्छेको मन त चोखो थिएन। मैले हृदयदेखि नै मैले सोचेको थिएँ मलाई काम राम्रो होस् भनेर। तपाईँ एउटा शक्तिशाली, शक्ति भएको शक्तिशाली मान्छेले गरिदिनु भयो होइन, त्यो उस्तै खालको मान्छेले गरेको भए म गर्छु भनेर मुखले मात्रै भन्दाखेरि लाग्थेन नि। तपाईँले एउटा पाउनु भएको छ आद्य विद्य, र तपाईँ शक्तिशाली मान्छेले शक्ति दिएर तपाईँले गरेको काम सफल पनि भयो। एउटा त त्यो त तपाईँको शक्तिशाली मान्छे हुनाले तपाईँको शक्तिले पनि गर्नुभएको र होइन, सबै कुरा जुरानाम भएको। तपाईँलाई म तपाईँको कहिले पनि शिर नढलोस्, तपाईँ कहिले दुखी नहुनु। हामी जस्तो म यही आशीर्वाद, म जस्तो रुएर बसेको अर्काको देशमा दुःख गरेर रुएर बसेको मान्छेले दिएको आशीर्वाद लाग्नेछ, सधैँ लागोस्। तपाईँ कहिले हामी जस्तो दुखी नहुनु। हामी त धेरै सबै तपाईँले देख्नु भएको छ, म जस्तो दुखी मान्छे त धेरै छ, तपाईँले धेरैको आँसु पुस्नु भएको छ मलाई जहाँसम्म लाग्छ। र त्यहाँ मैले तपाईँको लाइफमा देख्छु कतिजनालाई आँसु पुछिदिएको हुन्छ, पुछिदिनुहुन्छ। तपाईँलाई चाहिँ हामी परे जस्तो पीडा कहिले तपाईँलाई नपरोस्, तपाईँ त माथि नै हुनु हामीभन्दा। म त्यस्तै भन्न चाहन्छु र म आउँछु, तपाईँको सामुमा आउँछु, पछि म तपाईँको शिर म ढालिदिनेवाला छुइनँ। तपाईँको शिर होइन धेरै थोरै जे जस्तो भए पनि फुल भेटी म गरेर फुल चढाएर तपाईँको शिर उठाउनु आउँछु। मैले बोलेको छु, म बोलेर अहिले बोल्ने भरे बिर्सिने खालको मान्छे होइन, म आउँछु, जसरी हुन्छ म तपाईँकोमा आउँछु। तपाईँको शिर नढलोस् होइन, त्यो यति थुपारेर मात्रै शिर उठ्ने होइन, जति चाहिँ जति म त्यो त होइन, फुल भेटी र एउटा धुप र फुल मात्रै चढाएर भए पनि तपाईँको शिर म उठाउनु आउनेवाला छु।
बस
म जस्तो कहिले दुखी नहुनु, तपाईँ सबै सधैँ खुसी हुनु, तपाईँको परिवारमा पनि राम्रै होस्, तपाईँको राम्रै पनि हुन्छ, तपाईँको निधारमा भाग्यमा राम्रै छ, त्यो म त्यस्तै लाग्छ। तपाईँको छोरी पनि ठुलो